हेलो नमस्ते सेवा सबैमा। आज चाहिँ यो गर्मी मौसमको बेलामा धरानदेखि नजिकै पर्ने एउटा पाटो, एउटा ठाउँ जहाँ चाहिँ हामी शीतलता महसुस गर्न सकिन्छ त्यहाँ लाँदैछौँ र त्यो ठाउँ हो विष्णुपादुका। आउनुहोस्, हामी घण्टाघरदेखि पश्चिमतिर पुतली लाइन हुँदै कल्याण चोकतिर लाग्छौँ। कल्याण चोकबाट मङ्गलबारे, मङ्गलबारेबाट सर्दुतिर लाग्छौँ, सर्दु खोलातिर। सर्दु खोला तरिसकेपछि पहिले चाहिँ अलिक कच्ची बाटो थियो, अहिले चाहिँ एकदम पिच गरेर माथिसम्म राम्रो बाटो छ, जहाँबाट चाहिँ हामी धरानलाई राम्रोसँग हेर्न सक्छौँ, धरान सहरलाई देख्न सक्छौँ। त्यस्तै रमणीय आनन्दमय दृश्यहरू अवलोकन गर्दै हामी अगाडि बढ्छौँ र केही कच्ची बाटो पार गरिसकेपछि हामी भन्ज्याङ आइपुग्छ। भन्ज्याङबाट चाहिँ हामी फेरि लेफ्टतिर लागेर खोलातिर झर्छौँ। प्लास्टिक नै खान भ्याउँछ यार, छ्या त्यत्रो जङ्गलभरि घाँस छ मुलाहरू। मोडर्न भइसक्यो बाख्राहरू पनि। बस हामी चाहिँ पौडी खेल्ने भन्दा नि चिसो शीतलताको लागि मात्रै होइन, तातोबाट तातोलाई ब्यालेन्समा ल्याउनुको लागि मात्रै आएको यहाँ। घुँडा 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 नि डुब्दैन। बरे बाबा दामी है दुई शब्द आजलाई।
ल आज चाहिँ हामी चाहिँ ट्याक्कै ट्याक्कै यसो उत्तम भाइको गाउँतिर आएको थियौँ। अब भाइ नै अब खै नजाने भएपछि हामी दुई दाजुभाइ नोबल भाइ र म आज यसो विष्णुपादुका खोला पनि नुहायौँ, मजा आयो। जस पानी बब्बाल चिसो यार।
यहाँ चाहिँ नुहाउनु मन थियो त मलाई।
अन्त नि भएछ यार, के के हामी पनि निस्किनु यिनीहरू पनि। ननुहाइ पनि भित्र छिरेको छ नि।
दामी रहेछ नि।
उनीहरूलाई भाइ हटाउनु पर्छ क्या भाइ है, यहाँ हटाएर
हजुर लामो। ओए ओए जाबे कट्टु भिजे मायाको छोरी।
सङ्लो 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 पानी रहेछ नि। कस्तो टावेल म टावेल पनि म छोड्छु त म।
टवेल हो, टवेल। हजुर, यस्तो हो नि त, यस्तोहरू छोडिरहेको। ल जान्छ। ए साडा बोले के हो? बस्नु।
हाम्रो केटाहरू यसरी आउनु मान्दैन।
हामीलाई त्यति चिसोले पुगेन। फेरि हामी त्यहाँदेखि फेरि भन्ज्याङ आएर त्यहाँबाट यता चिन्डे जाने प्लान गऱ्यौँ र हामी त्यतैबाट चिन्डेतिर आयौँ। यस्तो दामी खुलेको दिन थियो, यस्तो दामी खुलेको दिन है। माथिबाट धरान चाहिँ अब एचडी सेचडी नि होइन, खोइ कति केसम्म हुन्छ त्यति केसम्म आँखाले चाहिँ यस्तो दामी देखिन्थ्यो, एउटा एउटा घर छुट्याउन सकिन्थ्यो। एकदमै दामी दिन, एकदमै सही दिन। पछि पानी पनि पऱ्यो। हामीले त्यो दिन चाहिँ धेरै थोर धेरै कुराहरू नै